अनि त्यहाँदेखि
के भयो के भयो?
चामल ल्याउ त छुवाएर भन,
के गर्ने?
भैँसीलाई निधारमा छुवाएर एउटा भुटपानी उखेलेर चामल ल्याएँ। यसलाई भनेछ भन्यो भने कराउँछ भनेर भइन्न, ल्याएर त काठी थोरै दिन्छौ नि त, अनि यति दिन त पो लाग्दैन नि त काठी भन है चैनपुरेले त। अनि दुईजनालाई बाँडेको, एक बटु त राखिदिएँ, दुईजनालाई बाँडेको, यति दिन पो लाग्दैन काठी थोरै दिन्छौ भने भन है। अनि यसले कराउँछ भनेर मैले त भनिनँ, चुप लागेँ। त्यहाँदेखि
उहिलेको जमाना नै फरक थियो नि त हजुरआमा।
अनि त्यहाँदेखि त लु ल्याऊ खरानी ल्याऊ बेसार ल्याऊ भन्यो। अन्त खरानी बेसार दिएँ।
अनि बरु उता काटौँ।
अनि यसो गर
ए चैँचुलो फ्याट्टै त्यसो भन्नु।
फ्याट्टै त्यसो भन्यो, यति काठी थोरै दिन्छौ भने यति दिन त पो लाग्दैन नि त, यति दिएर किन लाग्दैन नि त पो भन्नु हौ।
यो छोटो छ यो
अनि मलाई त झन् छ्यातछ्याती भयो है। अनि त्यहाँदेखि खरानी ल्याएँ, बेसार दिएँ।
यो ठिकै छ, यहाँ भले त निकाल्नु त राम्रो हुँदैन त।
अनि त्यहाँदेखि सानो नानी चाहिँ सानो भाइ भात पकाउँदैछ, दाल र भात।
यता त निकाल्नै हुँदैन यता त।
म पूजा गरेँ ओरेँ, भैँसीलाई खोले सोले दिएँ।
भाइ उता ए यता
सानो भाइ चाहिँ बर्तन गरेको थियो।
ए काट्ला है मलाई।
होइन, जति छ जम्मै ठोको अनि काटो के।
ए
अनि सानो भाइ भात पकाउँदैछ, आमा झिक्न चाहिँ सक्दिनँ भन्थ्यो।
त्यो माथिको बाटो यता छोटो रहेछ नि त ऊ।
माथिको भाटो त नमिल्ने भयो नि त बुवा, ठोक्नै
त्यो छोटो छ नि त।
6 माने भाँडा भात खान्थ्यौँ हामी, एक भाँडो 6 माने भाँडा।
नमिल्ने भयो, किनभने उता ठोकिँदो रहेछ नि त।
त्यो ठोक्याउने हो, ठोक्याउँदा ठिक हुन्छ भाइ,
कतिजना अरे?
अलिकति ठोक्नु, अलिकति हुन्छ।
अलिकति ठोक्याउँदा हुन्छ भाइ।
अनि त्यो पुगेन नि त, अलिकति ठोकायो पनि त्यो त।
सन्जु म चार पाँचजना अरे।
सन्जु म भन्ने थिएँ हिजो अस्ति कुरो रहेछ त अनि।
अनि हजुरबा खसी खाना कुरो। अनि त्यहाँदेखि सानो भाइ चाहिँ दाल पकाएर दाल भात पकाउँदैछ, म तरकारी पकाउँछु।
छोएको छुइनँ, यसो गरेको छु यहाँ तल पो
खोले दिएँ भैँसी त कान्छालाई दिएँ।
भयो त्यो त।
अनि त्यो चैनपुरे ल्याएर बेलुका दिएन, बिहानै दिएन दुध लिए नानी भन्दा ल्याउँदिनँ भन्दै कुटो यसले।
यहाँ आइज न छोरी डल्ली, सुन यहाँ हजुरआमाले के भन्दैछ।
भन्नु भने गाली गर्छ भने भनिनँ।
कसको मोबाइल ठाडो पारेको लड भने
पनि लागि त्यसरी ल्याएर चामल निधारमा यसो एउटा भुटपानी छुवाएर ल्याएर
यो कतिसम्म जान्छ त्यति त्यसले दिएन नि त।
के गरेको हजुरआमा? मैले सुनिनँ।
चामल अक्षता ल्याऊ भन्यो। अन्त निधार भैँसीको निधारमा यसो छुवाएर एउटा भुत्लानी खेलेर ल्याएर काठी ए काठी थोरै दिन्छ भने यति दिन र पो लाग्दैन त काठी भन्यो है चैनपुरे।
कहाँ गएको डल्ली?
अनि धेरै त थिएन त, अनि दुईजनालाई बाँडेँ, एउटालाई दिन लागेको थियो भने छोराले सुन्छ भने डर्छ फेरि त्यही पनि, ए यसले यसरी दिन्छ र पो भैँसी बिग्रियो भन्छ भनेर तुर्तुर्छु, तर सुनिरहेन।
यो माथि पहिले काटौँ अनि थाहा हुन्छ।
त्यहाँदेखि चैनपुरे यसो उसो बेसार ल्याऊ भने यसो उसो गर ओरो अब एकछिनमा दिन्छ भन।
किन ठोक्नु बेकार हैरान उता काट्नुलाई।
अनि हिँड्न खोज्यो घर, दाजु भात खाएर जाऊ न भने, खान्न तिमीहरू लसुन हाल्छौ प्याज हाल्छौ, म खान्न त लसुन प्याज
पहिले यसलाई बाँडेपछि जति ठोके पनि भइहाल्यो नि।
त्यो माथिपट्टि र
हाल्दिनँ, हालेको छैन।
त्यतिखेर देखि खानुभएको थियो लसुन प्याज?
उता भाटा ठेलेको चाहिँ यतापट्टि अलिकति ठाउँ छ क्या, त्यही भाटा।
म टिको लगाइसकेको थिएँ नि त, हजुरबा हुँदै 5 वर्ष भएको थियो टिको लगाएको।
हो त चाहिँ।
अनि त्यहाँदेखि म खान्न नि त,
त्यो
त्यो भाटा यता ठेलिने ठाउँ छ त अलिकति।
अनि हालेको छैन भन, अब दिन्छ एकछिनमा दुध दिन्छ भन, लु तिमीहरूको ठेकी भाँडा सबै म बनाइदिन्छु, ल दैला त्यहाँ राख त भन्यो।
दुई लटको गाडी रहेछ नि, हामीले चाहिँ कहाँ नयाँ हुन्छ त नि।
ठेकी भाँडा पुऱ्याउने, त्यो दुध चलाउने कुराउने कोर्ने जम्मै ल्याएर राखिदियो। अनि मैले तरकारी बेसार अक्षताले हानो, लु लैजाऊ अब ठेकी भाँडा पनि लाग्दैन अब भन।
दुई लटको होला नि।
अनि भैँसीले उहाँ उहाँ गर, ऊ दुध दियो लु छोडा पाड भन, दिँदैन होला पड्केले भन कान्छाले, त्यहाँ बसेको छैन बा सुन्छ कि भने डर्छ तर बसेन।
41 लट भयो।
अनि त्यहाँदेखि मैले बिहान खोले पकाएर दिएँ अरे। सानो भाइले भात दाल भात पकायो, बर्तन गरिसकेको थियो, दाल भात पकायो। अनि त्यहाँदेखि त्यो चैनपुरेलाई अनि खै के को सब्जी पकाएर दाल भात दिएँ, भैँसीले दुध पनि दियो, बाल्टी दियो, बेलुका नदिएको ठिकै यत्रो दुध दिने भैँसी रहेछ भन।
छोड्नु छोड्नु न, अलिकति बुवा।
अबदेखि सधैँ आउँदाखेरि होस गर्नु नै भन, के होस् अब छोराले अब।
त्यो हाम्रो बिरौटोदेखि यतापट्टिको जग्गा छ नि हजुरआमा, त्यो कोप्चे, त्यो चाहिँ के अरे त्यो पहिले त दास दासीले बिराएको भन्नुहुन्थ्यो हजुरआमाले, उहाँ हो भन्नुभयो भएन?
कसले बिराएको, कसले बिरा?
त्यो पहिले पहिले घरमा काम गर्ने दास दासी हुन्थ्यो अरे नि त।
हो अरे हो अरे, त्यो साथ गरे पनि त्यसै अरे,
तपाईँहरू थाहा पाउनु भएन?
के के तपाईँले के के थाहा पाउनुभयो त्यो भन्नु त अलिकति सुनेको कुरा चाहिँ।
केही थाहा पाएन मैले। त्यो साथ गरे पनि हो अरे, त्यो शीतल तापना आउँदा त्यो सातवटा गरेर बिराएको अरे त्यहाँ।
कुन साथ गरे भनेको?
अब म गएको छेउमा साथ गऱ्यो भने जङ्गलै गाप थियो नि त सातवटा घर।
ए अम्म के
हाम्रो डी भएकै यतापट्टि सातवटा घर थियो नि, त्यो त्यहाँ शीतल तापना आउँदाखेरि बिराएका अरे, घरती घरेनी को बसेका थिए तिनीहरूले बिराएका अरे,
अँ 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 ए
बिराएर यसो 2-4 महिना बसे होला नि।
जङ्गलै गएको त्यो होइन। अघि त बस्थे अरे नि त, आल ऊ शीतल बस्दाखेरि चौर थियो अब
पर काम गरेर आएर त्यहाँ बस्दाखेरि एकछिन भनेको।
शीतल बस्दाखेरि एकछिनमा बिराएको नि।
एकछिन बिराएका अरे। अँ
कतिजना थियो त?
गुलामहरू बुझिस् नि कुरा, दासहरू के
दास अनि त्यो धनी मनीले पो राखेको त्यतिखेर त दास अनि
हाम्रो थियो अरे त, कतिजना थियो अरे।
थियो अरे त नि, थियो अरे, खोप्रेका भन्थे के जाति
धनी थियो अरे।
धनी हुनै परेन हो, गाई बस्तु पाले जस्तै त हो त्यतिखेर।
भन्थे। गाई बस्तु पाले
गाईबस्तु कसका हुन्छ पहिले,
ए
त्यो बेला धनी नै गरिब तँ भए तेरै घर आएर बसे।
त्यतिकै हो मान्छे पहिले।
होइन, ऊ के के घोडासोडा पाल्ने होइन, हो त्यसो भएछ धनी जस्तो हुन्थ्यो अरे नि त्यतिखेरको पाला।
घोडा पाल्ने त थिएन नि त्यो, घरती घरती त थियो अरे।
ए
हाम्रा घरमा त माथि मूल ढोकामा चाहिँ थियो अरे, कि थिएनन् होला हौ त्यहाँ त।
ए होला होला, माथि नै होला नि। ओ म आउँदै थिएँ भन्नुहुन्थ्यो हजुरआमाले। अनि
त्यो जङ्गलै खेतको गाभ अरे, त्यो सातवटा घर किन गाभ भने उनीहरूका घर बसेका गोठालाले बिगाएका हुनाले त्यो सात घर बेग्लै हो। भित्ता पानी पनि उम्रिन्थ्यो नि, बिर्सिस?
कहाँनिर पानी
त्यो हाम्रो डी त थियो नि, आमाको डी थाहा छैन?
अमकै ओरतिर पानी उम्रिँदा हामीले कति वर्ष खाएको त पानी अनि त्यो कुवा थियो होइन र?
ए अँ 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 ए त्यो बेग्लै हो।
अर्कै थियो।
उता हाम्रो घरपट्टि
त्यो म त मलाई नि थाहा छ नि, घुमाउने त्यो सुपारीहरू आँप फर्थ्यो त्यहाँ डाँडामा, त्यहाँ डर थियो
ए कता चाहिँ के अरे अम्बकेको कुरा गरेको छ, कता माथि बिरौटो
बिरौटो त्यही त तल।
त्यो सात गरेकै गाभमा त्यो पोक्चेले खायो होला, त्यो जङ्गले गाभ हो त्यो सातवटा घर
पारी।
त्यसो भने यो भाँडा पनि खेल्नुपर्छ, खुस्किन्छ।
जङ्गलको।
अनि त्यहाँ थिए, त्यहाँ बिराएको भन्नुहुन्थ्यो, कसले भन्नु
उनीहरूका घर
त्यता त्यो माछा दियो त।
तपाईँलाई?
हाम्रै सासूहरूले भनेको,
दादा
खोइ कोनि के जातिहरूले नाम पनि भन्नु त मैले बिर्सेँ, तिनीहरूले बिराएको भन्थे।
हमर कहाँ छ? मुला यहाँ छ त।
अनि त्यो बाबुले कुलो झिकेकोतिर
ओइ जा मुला ल्याऊ, जा भित्र जा, उता बाहिर मुला
पो बिराएको भनेपछि अलि माथिल्लो तालको बिराएको भने बिरौटालाई कुलो लगेको थियो नि त बाबुले उता
भर्खर आइरहेको थियो कि।
त्यसो भन्थे है।